Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणमा दुई देशबीच सुपुर्दगी तथा पारस्परिक कानुनी सहायता सन्धिमा हस्ताक्षर गर्ने गृहकार्य अघि बढाइएको छ। सन्धि भए आतंकवादी गतिविधिमा संलग्न तथा अपराध गरेर एक अर्काको देशमा लुकेका नागरिकलाई पक्राउ गरी औपचारिक रूपमा बुझाउनु पर्नेछ। सन्धिको मस्यौदालाई अन्तिम रूप दिन सहसचिव स्तरको कार्यदल बनाएर दुई देशका अधिकारीबीच केही दिन यता नियमित छलफल चलिरहेको छ। गृह मन्त्रालयले सहसचिव रामकृष्ण सुवेदीको नेतृत्वमा एक कार्यदल गठन गरेको छ। कार्यदलले सुपुर्दगी सन्धिकै विषयमा चिनिया पक्षसँग आइतबार मात्रै दुई चरणको छलफल गरेको छ। मन्त्री रामबहादुर थापा बादलका सल्लाहकार सूर्य सुवेदी पथिकले सुपुर्दगी सन्धिबारे द्विपक्षीय छलफल चलिरहेको पुष्टि गरे। चिनिया पक्षबाट सुपुर्दगी सन्धि गर्ने विषयमा नेपाललाई प्रस्ताव आएको छ, त्यसमाथि छलफल चलिरहेको छ। दुई पक्ष सहमतिमा पुगे चिनिया राष्ट्रपति सी जिनपिङ आएकै बेला सन्धिमा हस्ताक्षर हुन्छ, उनले भने। स्रोतका अनुसार मस्यौदालाई यस्तै हप्ता अन्तिम रूप दिने तयारी छ। छलफल टोलीमा आबद्ध गृहका एक अधिकारीका अनुसार एक महिनादेखि नै यसको तयारी भइरहेको हो। हामी पोजिसन तय गरेर नै चिनिया पक्षसँग छलफलमा बसेका छौँ, उनले भने। हाम्रो पोजिसनमा सहमति भए सन्धिमा हस्ताक्षर हुन्छ। भारतसँगको सुपुर्दगी सन्धि वर्षौंदेखि विवादमा छ। दुई देशबीच 2060मा सचिव स्तरमा सुपुर्दगी सन्धिमा हस्ताक्षर भएको हो, तर त्यसलाई मन्त्रिपरिषदले अनुमोदन नगर्दा कार्यान्वयन हुन सकेको छैन। 2063को राजनीतिक परिवर्तनपछि पनि सुपुर्दगी सन्धिका लागि पटक पटक छलफल हुँदै आएको छ। 2063मै तत्कालीन गृहमन्त्री कृष्णप्रसाद सिटौडाले सन्धिमा हस्ताक्षरको तयारी गरेका थिए, तर तत्कालीन माओवादीले विरोध गरेपछि रोकिएको थियो। भारतले तेस्रो देशका नागरिकलाई पनि एक अर्काले बुझाउनु पर्ने, प्रहरीहरू एक अर्काको देशमै गएर पक्राउ गर्न पाउने जस्ता विवादास्पद प्रस्ताव राखेपछि सहमति हुन नसकेको गृह मन्त्रालयका एक अधिकारीले बताए। तेस्रो मुलुक भनेर भारतले पाकिस्तानी नागरिकलाई नेपालबाट पक्राउ गरेर लैजानै चाहेको धेरैको विश्लेषण छ। सन्धि नहुँदा नेपाल र भारतले एक अर्का देशमा भागेका अपराधीलाई पक्राउ गरी गोप्य रूपमा बुझाउने गरेका छन्। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा पनि भारतले सुपुर्दगी सन्धि र स्काई मार्शल राख्ने प्रस्ताव अगाडि सारेको थियो। 15 बुँदे संयुक्त विज्ञप्तिको 9 नम्बर बुँदामा यस सम्बन्धी सहमति उल्लेख छ, जसमा भनिएको छ, सूचनाको आदान प्रदान, क्षमता अभिवृद्धि र तालिम मार्फत दुवै पक्षले कानुन कार्यान्वयन गर्न अधिकारी बीचको सहकार्य मजबुत बनाइनेछ। सीमा प्रशासनलाई बलियो बनाई अवैध सीमापार आवाजावत रोक्न तथा अन्तर्देशीय अपराधसँग जुझ्न सुपुर्दगी तथा कानुनी सहायता सन्धि अघि बढाउन दुवै पक्ष सहमत भएका छन्। सोही सहमति अनुसार अहिले सन्धिलाई अन्तिम रूप दिन लागि हो। असोज अन्तिम साता नेपाल आउन लागेका चिनिया राष्ट्रपतिको भ्रमणका अवसरमा सो सन्धिमा हस्ताक्षर गर्ने चिनिया पक्षहरूको इच्छा छ। चीनले एक दशकदेखि नै सुपुर्दगी सन्धिमा चासो दिँदै आएको छ। सन् 2009मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन भ्रमणमा जाँदा नै उसले सन्धिको प्रस्ताव राखेको थियो, तर नेपालले भने त्यसमा नै चासो देखाएको थिएन। चिनिया पक्षले समझदारी भइसकेको विषय सन्धिमा रूपान्तरण गर्न पछिल्लो समय कूटनीतिक जोड गरिरहेको छ। यसको केन्द्रमा नेपालमा बस्दै आएका तिब्बती शरणार्थी छन्। नेपालमा रहेका कतिपय तिब्बती शरणार्थी स्वतन्त्र तिब्बत गतिविधिमा संलग्न रहँदै आएको चीनको शङ्का छ। चीनसँग सुपुर्दगीपछि चीनले विभिन्न मुद्दामा वारेन्ट जारी गरी उनीहरूलाई आफ्नो देशमा लैजान सक्छ। यही विषयमा दुई देशबीच अझै कुरा मिलेको छैन। नेपालले तिब्बती शरणार्थीको हकमा सकेसम्म सन्धि लागू गर्न नहुने प्रस्ताव गरेको स्रोत बताउँछ। तिब्बती शरणार्थीकै कारण नेपाल अन्तर्राष्ट्रिय चासोको केन्द्र बन्दै आएको छ। नेपालमा 20,000 भन्दा बढी धेरै तिब्बती शरणार्थी छन्। सन् 1993को गणना अनुसार 13,514 तिब्बती शरणार्थी नेपालमा थिए। त्यसपछि 7,000 भन्दा धेरै तिब्बती शरणार्थी नेपालमा अवैध रूपमा बस्दै आएका छन्। अवैध रूपमा नेपाल छिरेका तिब्बती शरणार्थीहरूलाई सरकारले भारतमा निष्कासन गर्दै आएको छ। यहाँ विषयमा दुई नेता देशबीच अझै कुरा मिलेको छैन।
नेपालमा रहेका कतिपय तिब्बती शरणार्थी स्वतन्त्र तिब्बत गतिविधिमा संलग्न रहँदै आएको चीनको शङ्का छ। नेपालसँग सुपुर्दगीमा चीनले विभिन्न मुद्दामा वारेन्ट जारी गरी उनीहरूलाई आफ्नो देशमा लैजान सक्ने प्रावधान खोजेको छ। यही विषयमा दुई देशबीच अझै कुरा मिलेको छैन। नेपालले तिब्बती शरणार्थीका हकमा सकेसम्म सन्धि लागू नहुने गरी माग अघि बढाउनेछ। अवैध रूपमा नेपाल छिरेका तिब्बती शरणार्थीलाई सरकारले भारतमा निष्कासन गर्दै आएको छ। पछिल्लो समय त्यस्ता व्यक्तिलाई चीनमै समेत पठाउन थालिएको छ। नेपालको अध्यागमन कानुन अनुसार जुन देशका नागरिक हुन् त्यही देशमा पठाउनु पर्ने प्रावधान छ। गत महिना चीनबाट भागेर नेपाल आएका 6 तिब्बतीलाई हुम्लाको सीमाकोटमा पक्राउ गरेर चिनिया अधिकारीलाई नै बुझाइएको थियो।